खाली थाल बोकेर यो केटी कहाँ गएको भन्नुहुन्छ होला, एकछिनमा भरिन्छ। मुन्टा पनि छ उसको बहिनी, बहिनी होला त। ए, यो चाहिँ सबैभन्दा कान्छो भाइ। छोड है मलाई, बाटो देऊ, बाटो खाली गर। मेरो कार्यस्थल पुग्ने बाटो देखाउने छु हजुरहरूलाई, कस्तो रहेछ हेरौँ है त। बस, टेम्पू, गाडी सबैको टिकट काट्ने ठाउँ चाहिँ यो हो।
आज नयाँ तरकारी पो खानु मन लागेर।
नयाँ तरकारी। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै मेरो आजको यो डेली भ्लग पनि सुरु भइसकेको छ। साथीहरू, को कतिजनाले हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई welcome to my channel. अनि यतिखेर चाहिँ म खाली थाल बोकेर यो केटी कहाँ गएको भन्नुहुन्छ होला, एकछिनमा भरिन्छ। म चाहिँ यहाँ बारी आएको छु बिहान बिहानै। आजको मौसम चाहिँ एकदम झुर छ, झुर। अनि बारीमा के गर्न आएको त हजुरहरूलाई थाहा नै छ। यसरी झन् थाल बोकेर आएपछि त है, म चाहिँ बारीमा फर्सीको मुन्टा टिप्न आएको। हाम्रो फर्सीको मुन्टा चाहिँ अझै पनि सकिएको छैन। म भान्से हो नि त बिहान चाहिँ, त्यही भएर अब यहाँ बारीको टक्क फर्सीको मुन्टा टिपेर थालभरि पारेर हजुरहरूसँग भेट्ने छु है। अनि को नयाँ साथीहरू जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि पुरानो साथीहरू जो जतिले हेर्दै हुनुहुन्छ, प्लिज भिडियोलाई लाइक गरेर आफ्नो मनमा लागेको कुरालाई कमेन्ट बक्समा खुलेर लेखिदिनु होला। म पनि हेर्छु कि हजुरहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ भनेर है त। साथीहरू, म बारीमा फर्सीको मुन्टा टिप्न आएको, अन्तिममा फर्सीको गट्टा पनि लाने निदो गरेँ, किनभने यो हिजो अस्ति भर्खर सानो देखेको कि कति छिटो ठुलो भएर यत्रो यत्रो भइसकेको रहेछ। त्यही भएर यसलाई चाहिँ मैले घर लाने विचार गरेँ। यो मात्र होइन, यसको लागि उसको साथी यहाँ मुन्टा पनि छ, उसको बहिनी, बहिनी होला त। ए, मेरो चाहिँ ऐ टेरिका आजको तरकारी पनि रेडी भयो है। फर्सीको मुन्टा प्लस फर्सी, यति भए आजको तरकारी पुग्छ। थोरै थोरै आलु पनि मिक्स गर्नुपर्छ। अनि साथीहरू, म हजुरहरूलाई एउटा कुरा देखाउँछु ल। यहाँनिर चाहिँ हाम्रो फर्सी चाहिँ जेनेरेसन बाई जेनेरेसन फलिरहेको रहेछ। पहिलो नम्बरमा देख्नुहुन्छ सानो भाइ, यो चाहिँ सबैभन्दा कान्छो भाइ। त्यस पछाडि माइलोमा कुन आउँछ? यही आउँछ होला। ए, कान्छोदेखि के आउँछ? ए, आएन हौ साथीहरू। अनि पख्नु है, अलिक अप्ठ्यारो छ देखाउनु ठाउँ। यो चाहिँ जेठो भाइ, यो चाहिँ हजुरबा भन्दा नि हुन्छ, यो हजुरबा भयो। अनि यहाँनिर हजुरबाको आफ्नै छोरा रहेछ। त्यो र यो चाहिँ एउटै एउटै बोटको रहेछ है साथीहरू, किनभने यसको कलर बाहिरको बोक्रादेखि नै थाहा हुन्छ नि त, यो र त्यो चाहिँ उस्तै उस्तै। अनि यो चाहिँ हरियो छ, हरियो सेतो छ, यो पनि उसकै छोरा हुनुपर्छ पक्कै पनि। त्यस पछाडि यहाँनिर पनि उनीहरूकै सन्तान रहेछ है। फर्सी चाहिँ दुई खालको फलिरहेको रहेछ साथीहरू। हाम्रो मस्ती होइन, अस्ति भर्खरैसम्म यत्रो यत्रै देखेको नि त यो फर्सीहरू हातले यसरी घोच्न हुँदैन अरे। अहिले त कति ठुलो भइसकेछ हौ। अस्ति किन खाएनौँ भन्दा चाहिँ हामीलाई गाउँदेखि नानाहरूले यति धेरै तरकारी पठाइदिनु भएको थियो कि गाउँको तरकारी खाइसक्दा आफ्नो बारीको छिप्पिसकेछ अब। अनि साथीहरू, यता चाहिँ हाम्रो खाना अब बर्सिन आँटेको छ। बर्सिन मतलब पाकिसक्न आँटेको छ, थोरै थोरै पाक्न बाँकी छ। अब एकछिन यो छोपेर आगो तानिदिनुपर्छ, त्यस पछाडि खाना पनि रेडी। मेरो एउटा मात्रै प्यारो बुढाले चाहिँ फर्सीको मुन्टा केलाइदिँदै हुनुहुन्छ भने म चाहिँ यहाँनिर आलु काट्दैछु। यहाँ चाहिँ मेरो श्रीमानज्यूले खाजा लानको लागि आँटाको पिठो मुछ्दै हुनुहुन्छ होइन त। कतिको ताजा हुँदो रहेछ त नि स्कुल पुगेपछि। यता हेर्नुहोस् एकछिन, यता फर्केर बोल्नुहोस्, यता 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 यता, कस्तो हुन्छ?
ताजा हुन्छ नि, ताजा हुन्छ।
त्यो त सम्झिने पानी चम्किने। 1 बजेसम्म त अब यो 7-8 बजे बनाएको बासी भइहाल्छ नि, हुन त के गर्नु अब होइन।
आज त फेरि फुल ड्युटी हो नि त मेरो त, बिहान पनि दिउँसो पनि।
आज ए गाह्रो छ है। ल साथीहरू, लाग्यो है त म चाहिँ अब खाना खाइवरी आफ्नै कामतिर। अनि आज चाहिँ मलाई के को भिडियो बनाउनु मन लाग्यो भन्दाखेरि घरदेखि बनाउनु भनेको थिएँ, यहाँ आएर ठ्याक्क सम्झेँ कि आज चाहिँ म मेरो कार्यस्थल पुग्ने बाटो देखाउने छु हजुरहरूलाई, कस्तो रहेछ हेरौँ है त। अनि आज चाहिँ घाम लागेको छैन, घाम त्यो पारी पारी चाहिँ लागिरहेको छ, हाम्रोतिर चाहिँ लागेको छैन। अब ल मसँगै जाउँ है त मेरो काम गर्ने ठाउँको बाटो बाटो।
यहाँदेखि चाहिँ हाम्रो घर पुग्न लगभग 2-3 मिनट, त्यति 2 मिनट जति ओह्रालो हिँड्नुपर्छ। मैले घरदेखि बनाउनु भनेको बिर्सेछु। त्यहाँ चाहिँ यस्तै यही सर्टकट बाटो छ। हाम्रो घरदेखि 2-3 मिनट उकालो लागेपछि चाहिँ कहाँ आइपुग्छ त, पुगेपछि देखाउँछु ल म। अनि यतातिर चाहिँ अस्तिको मकै भाँचिवरी फेरि कोदो रोपिसक्नु भएको छ। 2-3 मिनट हिँडेपछि चाहिँ आउँछ हाम्रो सानो रोड। यो रोडदेखि नै हिँड्नुपर्छ। रोडको हालत चाहिँ यो बर्खाको टाइममा अलिक खराब नै हुन्छ, त्यो त सबैलाई थाहा छ होइन साथीहरू। पानी परेर खाल्टाखुल्टी छ, वरिपरि हरियाली छ, बिचमा सानो रोड छ। सानो रोडमा पनि झारपातहरू धेरैभन्दा धेरै उम्रिरहेका छन्। अलिक अलिक टाइम हिँडेपछि आइपुग्छ बाँसगाडी प्लस दाना, धेरै बोट बिरुवा छ। अनि यो बोट कस्तो लटपटेको क्या मेरो मुख। यो बोट बिरुवाको सेपले गर्दाखेरि यो रोड बाटो चाहिँ अरूभन्दा नि एकदमै नाजुक अवस्थामा रहेको छ, देख्न सक्नुहुन्छ। पुरा बाटोको हालत चाहिँ एकदमै नाजुक छ है। यहाँनिर चाहिँ घामको प्रकाश आइपुग्न पाउँदैन, त्यही भएर रोड सुक्ने स्थिति छैन। यो चाहिँ अब जब पानी पर्न रहन्छ, जब असार सकिन्छ, असार त के भन्नु, पानी पर्ने सिजन सकिन्छ, त्यस पछाडि मात्र राम्रो हुन्छ साथीहरू। यस्तो छ झन् यहाँ यो भत्किएको माथि गाडी ट्र्याक्टर हिँड्दाखेरि त हेर्नु नसक्नुहुन्छ है साथीहरू। यहाँदेखि चाहिँ यो साइडमा मोडियो भने चाहिँ हाम्रो धान पिस्ने मिल पुगिन्छ, तर म चाहिँ यो साइडमा जान्छु। यो साइडदेखि त्यो पर एक दुईवटा घर देखिन्छ नि, यो चाहिँ डाँडा भन्छौँ हामी। यहाँनिर चाहिँ पसलहरू 2-3 वटा छ। हामीलाई केही इमर्जेन्सी सामानहरू लिनु पर्यो भने चाहिँ हामी यो डाँडामा आउँछौँ। यहाँबाट रोडै रोड गयो भने चाहिँ हाम्रो महेन्द्र माध्यमिक विद्यालय पुगिन्छ, तर म चाहिँ यहाँबाट उता नभएर यो साइडबाट जानेवाला छु। अब चाहिँ हाम्रो सर्टकट सुरु भयो है साथीहरू। फेरि पनि कुखुराहरूको चल्ला बच्चा माउहरू पो चढ्दै रहेछ त यहाँ त। छोडा है मलाई बाटो देऊ, बाटो खाली गर। उही पो गयो त, कसको हो कुन्नि। सर्टकट सुरु भयो साथीहरू। ओइ थुङ्छ पो फेरि कसै कसैको माउले त। यहाँदेखि बिचमा चाहिँ हाम्रो धारा आउँछ, पानी खाने धारा। यो साइडमा चाहिँ कुवा छ भने अलिक माथि मन्दिर पनि छ। यहाँको पानी भन्दा नि यो धाराको पानी पिउने गरेको छ प्रायः मानिसहरूले। यस्तै छ हाम्रो बाटोहरू चाहिँ, कहीँ सम्म, कहीँ उकालो, कहीँ ओह्रालो, कतै रोड, यस्तै यस्तै हिँड्नुपर्छ। थोरै फेरि पनि उकालो चढिसकेपछि चाहिँ सानो रोड आउँछ है हाम्रो। यो रोडमा चाहिँ गाडी ट्र्याक्टर त्यस्तो खासै केही हिँड्दैन, बेला बेला हिँड्यो भने बाइकहरू हिँड्छ। त्यही भएर पुरा झारै झार उम्रिरहेको छ। साथसाथै पानी बहेर हिँड्ने बाटो एकदमै हिलो छ। म चाहिँ साथीहरू लगभग लगभग हाम्रो मेन रोडको छेउमा पुगिसकेको छु। अब चाहिँ म यो छ नि जुन यो बाटै बाटो गए पछाडि त्यस्तै 2-3 मिनट हिँडे पछाडि चाहिँ म हाम्रो माने भन्ज्याङको मेन रोडमा पुग्छु है।
यो त प्राय मान्छेहरूकै लागि भन्दा नि हुन्छ यो रोड चाहिँ। यहाँनिर चाहिँ महेन्द्र माध्यमिक विद्यालयको छात्रावास छ भने हाम्रो महेन्द्र माध्यमिक विद्यालय चाहिँ त्यो पर छ, तर जङ्गलले छेलेको छ, राम्रोसँग देखिँदैन यहाँबाट। यहाँको बाटो चाहिँ ग्राभेल गर्नुभएको छ, थोरै थोरै ग्राभेल गरेको रोड हिँडिसकेपछि चाहिँ हामीले यहाँ फेरि पनि थोरै पिच गरेको बाटो पाउँछौँ। जङ्गलको बिचमा भएको कारणले गर्दा पातहरू, ढुङ्गा माटोहरू चाहिँ झरिरहेको छ यहाँनिर। यहाँ माथि चाहिँ हाम्रो रोड भत्किएको छ, अस्ति मैले देखाएको छु भिडियोमा, त्यही भएर रोड निर्माण गर्ने काम चलिरहेको रहेछ। केही उकालो बाटो हिँडिसकेपछि चाहिँ फाइनली हाम्रो एकदमै राम्रो मेन रोड प्लस माने भन्ज्याङको मुखमा आइपुगेँ म चाहिँ। यो चाहिँ तल्लोपट्टिबाट देखिने माने भन्ज्याङको दृश्यहरू हुन्। त्यति राम्रोसँग त देखिएको छैन, तर रोड भने एकदमै राम्रो छ है। यो भर्खरै बनाउनु भएको, त्यही भएर हो या यस्तै हो कि। यो चाहिँ हाम्रो बस काउन्टर, बस, टेम्पो, गाडी सबैको टिकट काट्ने ठाउँ चाहिँ यो हो। यहाँबाट चाहिँ भन्ज्याङ पुगिन्छ माथिल्लो स्टेपमा। यहाँ खुड्किला सिँढी छ, सिँढी चढेर गयो भने चाहिँ भन्ज्याङको बजारमा पुगिन्छ। तर म चाहिँ भन्ज्याङ बजारको मुनि मुनि रोडमा हिँड्दैछु। अब चाहिँ म लगभग लगभग मेरो कार्यस्थलमा पनि पुग्न आँटेको छु साथीहरू। आजको मौसम चाहिँ त्यति धेरै खुलेको छैन, तर पनि राम्रै छ। यही हो साथीहरू मैले काम गर्ने ठाउँ चाहिँ। अब चाहिँ गएर म आफ्नो काममा लाग्नुपर्ने हुन्छ। यो मुनि चाहिँ हाम्रो पसल छ, यहाँ भाडामा बस्नु भएर खाना खाजाहरू पकाउनुहुन्छ अङ्कलले। ल साथीहरू, म चाहिँ आफ्नो कार्यस्थलमा पनि प्रवेश गरिसकेको छु। अब चाहिँ आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। अनि मैले छोटो मिठो आफ्नो काम गर्न आउने ठाउँको बाटो पनि देखाइसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो? त्यति राम्रो चाहिँ छैन, यस्तै हो, अलिक विकास भएको छैन हाम्रो गाउँठाउँतिर, त्यही भएर यतिको ठिकै छ, मेरो लागि त राम्रै छ भन्दै अब भरे छुट्टी भएपछि भेटौँ है त। यही हो साथीहरू, अस्ति बिग्रेको बाटो बन्दै गरेको चाहिँ यहाँदेखि उता चाहिँ त्यो धेरै माटो पानी परेर पहिरोले बगाएको रहेछ। अहिले फेरि पनि विकास हुँदैछ हाम्रो बाटोको। मेरो श्रीमानज्यू चाहिँ आइपुगिसक्नुभयो, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ। ल साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ है। अब चाहिँ कामबाट पनि मेरो श्रीमानज्यू पनि आइपुगिसक्नुभयो। उहाँले चाहिँ आउँदाखेरि सर्ट फुकाउनु हुने रहेछ। हामी चाहिँ हाम्रो यहाँ सामानलाई भेहिकल के भन्छ है, यस्तो यस्तो साधनलाई के भन्छ, भेहिकल होइन, लाई छाना लगाइदिँदैछौँ। कस्तो भयो आजको दिन तपाईँको? मेरो पनि राम्रै भयो। अनि हाम्रो फुङले त आज के को तरकारी पकाउन आँट्नुभयो?
यो पिन्डालुको तरकारी खाउँ भन्ने भयो।
लु, नयाँ नयाँ कुराहरू पो तरकारीहरू पो पाक्छ हाम्रोमा त। आम्मामा, हाम्रो आइसमा त पर्दै रहेछ फेरि नि, हो कि होइन हौ? लु, हाम्रो
आज नयाँ तरकारी पो खानु मन
नयाँ तरकारी पकाउन आँट्नु भएको रहेछ हाम्रो फुङले चाहिँ। लु, मिठो पकाउनु है फुङ। यहाँ मेरो श्रीमानज्यूले चाहिँ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ। मुइनी, मुइनी।
बचत।
अहिलेको भान्सामा चाहिँ हाम्रो बहिनी बसेकी छिन्, बिचरा भान्से। ऊ बेलुका म बिहान पालै पालो हामी चाहिँ बस्छौँ। आज तरकारीमा चाहिँ के के छ भनिदेऊ तिमी, भान्सेले भन्नुपर्छ हौ।
आलु, न्युट्रेला, फर्सी त्यति।
यतिको तरकारी पकाउन आँटेको छ उसले चाहिँ। अब तरकारी पनि पाक्छ हाम्रो, त्यही हो। ल।
ल साथीहरू, भित्र हाम्रो बहिनीले चाहिँ खाना पकाउँदैछिन्। त्यस पछाडि आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यस्तै भयो आजको दिनहरू। कतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.